आज बिहानैको मौसम चाहिँ यस्तो छ, 2 दिन 2 रात पानी परेर अहिले चाहिँ बिहान चाहिँ अलिकति आज शनिबार रोकिएको छ। यस्तो छ मौसम आज बिहान चाहिँ कुहिरो बसिरहेछ, तलतिर आउँदैछ माथितिर। धरान चाहिँ ट्याम्मै ढाकेको छ कुहिरोले, केही देखिँदैन धरान चाहिँ। तल अलिअलि इटहरी चाहिँ देखिँदो रहेछ, अनि यता चाहिँ सबै यो कुहिरो बसिरहेछ। यस्तो छ मौसम। म चाहिँ आज बिहानै घरदेखि आएको, यहाँ मासतिर लागि बारीतिर हिँडेको, अनि एकछिन यो डाँडामा चाहिँ मौसम हेर्नलाई बसेको। मौसम चाहिँ यस्तो रहेछ। आज दिउँसोदेखि चाहिँ घाम लाग्ने भन्ने न्युज छ, तर बिहान चाहिँ यतिको मौसम भइरहेछ है। सुन्दर पो देखिने रहेछ त हौ बिहानै बिहानै। हाम्रो स्कुलको हालत यस्तो छ। सानोमा यो स्कुल पढेको 1 देखि 5 सम्म, अनि यहाँदेखि छोपिरहेको रहेछ, यहाँ कुहिरोले छोपिरहेछ नि त। यहाँ तल पढेको 10 सम्म चाहिँ, अनि कलेज नि म यहीँ पढेँ, यही स्कुलमा। मासतिर यस्तो छ, छोपिएको छ सबै। म चाहिँ टिमुर टिप्नलाई आइरहेको छु। यो टिमुरको बोट हो, सानो छ तर झुप्पै फलेको थियो। यहाँ छैन रहेछ यहाँ त, यहाँ पल्लोपट्टि चाहिँ छ। म चाहिँ यहाँ चढेर चाहिँ टिप्नुपर्ने हुन्छ। मैले फाडेको छु यसरी, अनि माथि चढेर चाहिँ टिप्नुपर्ने हुन्छ। यता मैले चाहिँ यहाँ टिमुर पनि टिपेँ, बारी आएको थिएँ, यति टिपेको छु। यतिले जति खान पुग्छ हामीलाई दुईजना, अलिअलि मात्रै त खाने हो होइन। बोटमा चाहिँ यसरी फलेको छ। अब चाहिँ चराहरूले नि खाइसकिसकेछ, यता पनि यत्तिकै छ। मैले चाहिँ यति टिपेँ, यहाँ टिप्नु बाँकी नै छ अलिकति। यो चाहिँ यस्तो टिप्नुपर्छ नि त, काँडाले घोचेर, काँडाले घोच्छ। ल भ्यू चाहिँ यस्तो छ, अघिसम्म उज्यालो थियो, अहिले एकैछिनमा यस्तो भयो। म चाहिँ रुखमा चढिरहेको छु अनि टिपिरहेको छु मैले चाहिँ टिमुर। भयो, अब यति भए पुग्छ हामीलाई। मैले चाहिँ टिमुर टिपेर पनि सकेँ, यति भए पुग्छ हामीलाई। अचार खाने त हो, यति भए पुग्छ हामीलाई दुईजनालाई। अनि अब लाग्नुपर्ने हुन्छ, म टिपिसकेँ, अझै पनि छँदैछ, तर धेरै टिपेर के गर्नु है, खानुपर्ने दुईजनाले। यति टिपिसकेको छु मैले, त्यो पुग्छ। मौसम चाहिँ यस्तो भइरहेछ अहिले त, अघिसम्म ठिक थियो, अहिलेको अहिले यस्तो भइसक्यो। म चाहिँ लागेँ घरतिर, टिपेँ मैले टिमुर, अनि लागेँ म चाहिँ। पानी नि पर्न थाल्यो, सिम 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 पर्दैछ पानी। अहिले एकछिनमा ठुलो पऱ्यो भने सब भिजिन्छ। मेरो हालत यस्तो छ, यस्तो भइसक्यो, अघि भिजेर यस्तो भइसक्यो, भिजिसकेँ। मेरो गाडी चाहिँ यहाँ पर राखी छोडेको छु। यो चाहिँ यहाँ मुनि चाहिँ साइला भ्लग भाइको घर हो। यहाँ तल भाइ चाहिँ लुगा धोएर एक प्लास्टिक पोको पारेर राखिरहेछ, पानी पर्दैछ नि त, अनि त्यही भएर घाम लागे पछाडि मात्रै सुकाउने अरे। मेरो गाडी चाहिँ यहाँ छ, अनि साइला भ्लगको घर चाहिँ यता, साइलाको ड्युटी यता तिनवटा छ। साइलाको काम भनेको डेली बिहानै बिहानै यही हो, घाँस काट्ने अनि यिनीहरूलाई यो राजाहरूलाई खुवाउने हो कि। यो दुईटा राजा एउटा रानी, चट्ट यिनीहरूको सेवामा समर्पित छ है साइला चाहिँ। साइला भ्लगलाई देखाउनु मन थियो, मैले भेटिनँ, म चाहिँ घर लागेँ। अब घर जानुपर्ने हुन्छ। अब यहाँ राख्ने यो चाहिँ अनि जाने।